रवि लामिछानेको विकल्प अरू छैन भनेर म भन्छु। त्यहाँ अरिङ्गालको गोलामा हात हालेर चाका झिक्नु गएको हो, त्यो चाका ल्याओस् नल्याओस् मतलब भएन, हात चाहिँ हाल्यो है। अरिङ्गालको गोलामा हात हालिसकेपछि त अरिङ्गाल त डर्छ, थाहा छ नि तपाईँलाई।
हो।
त्यो काम चाहिँ कसले गर्यो भन्दा रवि लामिछानेज्यूले गर्यो हो कि। मलाई कत्रो बितिराख्या होला, त्यो विध्वंस कसले गरेको छ? त्यो मान्छेलाई पनि आज भगवान भनेर हिँड्ने मान्छे कस्तो होला? देशका छ, हर्क सम्पाङको क्षमता हर्क सम्पाङसँग छ, रविको क्षमता रविसँग छ, कुलमानको क्षमता कुलमानसँग छ क्या। उहाँहरू चट्ट चारजना बसेपछि एक्सलेन्ट गाडी बन्छ क्या, त्यो खतरा बबाल। यो हिसाबको लागि चाहिँ युनाइटेड हुनुपर्छ भन्नु खोजेको। त्यस्तो बेलामा पनि आँट गरेर लिडरसिप लिएको सुदन गुरुङलाई चाहिँ म मान्छु क्या। अहिले सुदन गुरुङले सबै कुराको साम्य बनाइदियो, त्यसपछि ती पात्रहरू निस्केको होइन। 3 दिनपछि पाकेको भात गुवाम गुवाम खानलाई छौँ भाइ। बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रको कुराहरू हामीलाई अलिक बढी थाहा भयो कि। हामी के हो भने अलिक नयाँ, हाम्रो नयाँ जति केपी ओलीको पालोमा सरकार भइदिएको भए, केपी ओलीले काया पलट गरेर अहिलेको सरकार ल्याइदियो भए के कोही बाँकी बस्थ्यो? अन्दाज गर्नु त कोही समाउँथ्यो के अरे बाँकी राख्थ्यो यहाँ? सबैलाई सोरेर भित्र हाल्थ्यो। आज जेल मात्र 20वटा मार्नु गएको गाई भाग के अरे बाघ घाइते भयो क्या। कारण यो अब त्यसलाई त व्यवस्थापन गर्नु भएको कारण हरेक नेताहरूको छोराछोरी, अनि यिनीहरूको चाहिँ बिजनेस के, व्यापार के होइन, यिनीहरूको चाहिँ के त आय स्रोत भन्दाखेरि त बहु प्रधानमन्त्री नेपालमा पनि यस्तै भएको त सोही ठिक भयो नि त। यसैको सबैबाट अब हेर्नुहोस् त, लुसिफर भनेको को त बनाएर पठाएको छ, म त्यो काम सम्पन्न गराउँछु, अहिले म प्रधानमन्त्री बन्ने होइन र अर्कै जात्रा यसो हेऱ्यो फलाना बालेन शर्मा अर्कै जात्रा, हामी त्यहाँबाट आतङ्कित भएको रहेछौँ क्या। भनेको मतलब बालेन त एकदमै हो, अहिले एकदमै आवश्यकता हो मेरो। किनभनेदेखि अब हामीले जुन खालको अभियान उठाएर राखेका थियौँ नि होइन, र साँच्चीकै 84मा चुनाव हुन्छ, 84 चुनावपछि सबै दलहरू एक ठाउँमा आउनुपर्छ होइन, पुरानो दलहरूलाई परास्त पार्ने होइन, त्यसपछि नयाँ एउटा दललाई बनाउने जुन दलमा चाहिँ सबैजना आबद्ध हुने होइन, र जुन खालको 2/3 बहुमत ल्याउने होइन, अनि देशमा चाहिँ एकदम सुशासन है, त्यसपछि यो भ्रष्टाचार विरुद्धको होइन, हामीले हामी जनताहरूले चाहेको जस्तो सरकार बनाएर अगाडि बढाउने भन्ने हामीले परिकल्पना गरेर तपाईँहरू मार्फत पहिला इन्टरभ्यू दिइराखेको हुन्थ्यो नि त। जुन खालको यो 23 र 24को एउटा जेनजीको आन्दोलनले र सत्तालाई कायापलट गरिदिएछ होइन, र इतिहास नै ब्रेक गरिदिएछ होइन। साँच्चीकै अब यसो हेर्दा सबै चेन्ज भएको जस्तो, यसो हेर्दै गऱ्यो भने पनि त्यो सर्पले काँचुली फेरे जस्तो मात्रै क्या, बिच चाहिँ उनीहरूसँग छ सबै होइन, वडादेखि केन्द्रसम्म उनीहरूकै मान्छे, संयन्त्र सबै उनीहरूकै होइन। त्यस कारणले त्यस्तो चेन्ज पनि भइसकेको छैन। जुन हिसाबले अहिले यत्तिको भएको छ, अब यत्तिकोलाई मिलाएर लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ अहिले।
तर तपाईँसँग बालेन्द्र शाहसँग मिलेर अजय श्रेष्ठले नयाँ पार्टी खोल्दैछ भन्ने चर्चा पनि भयो। उसो त तपाईँकै सहयात्री हिजो सडकमा सँगै कराएको व्यक्ति बब्लु गुप्ता यति बेला मन्त्री बनिसकेको छ। अजय श्रेष्ठलाई पनि मन्त्रीको अफर आएको थियो, खाएन भन्ने खालको चर्चा पनि थियो। के हो खास यो?
होइन यस्तो छ, अब मनगणन त्यो कुरा त म खासै गर्दिनँ होइन, तर ग्रुपमा चाहिँ पहिलो अफर मलाई नै आएको थियो। जस्तो हाम्रो ग्रुपमा चाहिँ सोम शर्मा, हेमराज थापा, म, डाक्टर निक्लोस लगायत हाम्रो विजय कँडेल भाइ होइन, सबैजनामा ल दाइ तपाईँ के भन्नुहुन्छ त भन्ने कुरा भएको थियो। किनभने यो मन्त्री परिषद खान को कुद्ने भन्दाखेरि त फेरि तपाईँको चाहिँ जेनजीको रगतमाथि टेकेर मन्त्री बनिहाल्नु भन्ने पनि लाग्दैन नि त, हो कि होइन? किनभने त्यो त जेनजीले ल्याएको आन्दोलन हो नि, उहाँहरूको कुरा अनुसार बन्ने हो नि त मन्त्री होइन। फेरि त्यस्तै भयो भने त म चाहिँ पुरानो भन्दा के फरक पऱ्यो त होइन। त्यस कारणले मेरो सोच चाहिँ त्यस्तो होइन। तर मैले के भने अहिले एकदम विषम परिस्थितिमा छ, क्रिटिकल अवस्थामा छ होइन। अहिले चाहिँ सजिलो छैन मन्त्री हुनुको लागि क्या। जो मान्छेहरूले सजिलोसँग मन्त्री खान खोजिराखेको छ त्यो मान्छेले देशलाई सेफ ल्यान्डिङ गरेन भने त्यो मन्त्री उहाँहरूलाई धेरै महँगो पर्नेवाला छ क्या। त्यस कारणले गर्दा मैले चाहिँ के भने होइन, म मन्त्री बन्ने कुरा होइन अहिले होइन, अहिले चाहिँ एकदम हरेक कुरामा विज्ञ मान्छे मन्त्री बन्नुपर्छ, जो चाहिँ कानुनविद होइन, चाहिँ राजनीतिक कूटनीतिक सबै कुरा जानेको मान्छेले चाहिँ मन्त्री पद सम्हाल्नुपर्छ। यतिखेर चाहिँ सेफ ल्यान्डिङ गरेर एकदम देशलाई व्यवस्थित पार्नुपर्छ। बरु 5 वर्ष चुनाव लडेर आएको मान्छेले दुईटा मात्रै काम गर्नुपर्ने हो होइन, उसले चाहिँ एउटा आफ्नो मन्त्री परिषदले दिएको काम गर्ने हो र जनताको म्यान्डेट पुर्याउने हो। तर अहिलेको मन्त्री बन्नेलाई चाहिँ धेरै कुराहरूको चुनौती छ होइन। त्यस कारणले मैले चाहिँ अझ मेरो प्रस्ताव त मैले सोम शर्मालाई सारे हो है, सोम शर्मालाई सारे हो। त्यसपछि सोम शर्माले पनि होइन अहिले पनि मलाई चाहिँ बन्ने इच्छा छैन भनेर भनिसकेपछि ल योभन्दा राम्रो चाहिँ सबभन्दा उत्कृष्ट हेमराज थापा छ, जो चाहिँ पोलिटिकल साइन्समा डिग्री गरेको, दुईटा सब्जेक्टमा डिग्री गरेको मान्छे, देशलाई असाध्यै आवश्यक छ। तर पढेकोले मात्रै हुने होइन, यहाँ धेरै डक्टरहरू फेल भएको छ तपाईँको होइन, तर एकदम ड्यासिङ लेभल चाहिँ हुनुपर्छ क्या, जोसँग चाहिँ एउटा जुझ्न सक्ने हैसियत ल्याकत हुनुपर्छ, टेबल टक गर्नु सक्ने हुनुपर्छ। त्यो विज्ञ चाहिँ मैले हाम्रो हेमराज थापा देखेको हो होइन।
होइन, त्यो तपाईँहरूको ढङ्गबाट त्यो देख्नुभयो होला, तर जनताले अहिले के देखे भने सोम शर्मा र तपाईँ अजय शेषलाई चाहिँ आफै बाटो नखन्ने, अरूले बाटो खनेर टक्रक्क माथि राख्यो भने गएर बस्ने खालको त्यो खालको मनसाय भएको व्यक्तिको रूपमा चिन्न थाले।
त्यसकारण त त्यस्तो होइन नि, त्यो त उहाँहरूलाई एकदमै धेरै ठुलो भ्रम हो होइन। हामी एक किसिमको चाहिँ काहीँ पनि दाग नलागेको मान्छे हो होइन, स्पष्ट भन्नुपर्दाखेरि होइन। भोलि अब तपाईँलाई थाहा छ बालेनको कति कन्ट्रोभर्सी आएको छ नि त। बालेनलाई कहिले लुसिफर भनेको छ होइन, कहिले एनजिओबाट चलेको मान्छे भनेको छ, दुनियाँ आरोप आएको छ नि होइन। हो चाहिँ के त होइन, तर हो चाहिँ के हो भने बालेनले के सोचेको थियो भने मेन कुरा म काठमाडौँको 10 वर्ष उसले स्टडी गर्यो, 5 वर्ष उसले मेयर गाल खायो के। अब काठमाडौँको मान्छेले त उसलाई त मेयर बनेर चाहिँ मेयर बन भनेर भोट दिया हो नि त। फेरि उसले जेनजीको रगतमा टेकेर म किन प्रधानमन्त्री बन्ने भन्ने उसको एउटा पोइन्ट चाहिँ मलाई मन पर्यो क्या।
तर त्यो होइन नि, अहिले मेयर बालेनलाई के भन्न थालेका छन् भने उनी भनेको मेयरभन्दा माथिको औकातै नभएको व्यक्ति, त्योभन्दा माथिको लिडरसिपमा उहाँमा छैन भन्ने खालको विश्लेषण गर्न थालेछन्।
हामी पनि त्यस्तै हो। यस्तो छ क्या, नेपाली चाहिँ स्यालको भुइँयामा दौडिने रहेछ क्या धेरै क्या। आज तपाईँको टिभीमा कस्तो खालको कन्टेन्ट कुदिराखेको छ होइन, एउटा चाहिँ ट्याक्क हालिदिएपछि त्यो 3 दिन जति तात्ने रहेछ क्या, अनि सारा नेपालीहरू त्यही कन्टेन्टमा दौडिरहने रहेछ क्या। वास्तवमा म उहाँहरूको सहकार्य नजिकको मित्रसँग 4 घन्टा बसेँ क्या पछिल्लोचोटि, अहिलेसम्म म कहिले पनि बसेको छैन होइन। कुमार बेनसँग पनि म बसेको थिएँ क्या, उहाँसँग 3-4 घन्टा लामो मैले कुराकानी गर्दाखेरि त्यो भ्रमबाट चाहिँ म छ्याङ्ग भएँ हेर्नुहोस् होइन, किनभने मैले पनि त नभेटेको मान्छे हो नि त बालेन त होइन। आखिर बालेनको चाहिँ काँधैमा बोकेर हिँडेको मान्छे म होला नि त। बालेनको कुरामा अन्धाधुन्दा आँखामा पट्टी बाँधेर म बोल्दाखेरि पनि 90% त कुरा सक्सेस भएको हो नि त। विचार चाहिँ मिल्दो रहेछ क्या, उसले चाहिँ बोलेको कुरा मैले बोलेको कुरा मिल्दो रहेछ, मान्छे नभेट्दा पनि मिल्दो रहेछ नि त, विचार एउटै भएपछि। त्यसपछि उहाँहरूले भन्यो कि हामीलाई आतङ्क केले बनाएको छ भने यो मोबाइलले आतङ्क बनाएको रहेछ कि, भित्तामा भएको टिभीले आतङ्क बनाएको रहेछ। किनभने तपाईँ यो मोबाइलै नचलाउने, टिभी नै नचलाउने, चुप लागेर एउटा डाँडामा बस्छ, तपाईँले केही आतङ्कै हुँदैन। किनभने हामी आतङ्कित त्यहाँ यसो हेऱ्यो माइती घर मण्डलमा अर्कै जात्रा, यसो हेऱ्यो फलाना बानेश्वरमा अर्कै जात्रा, हामी त्यहाँबाट आतङ्कित भएको रहेछौँ क्या। भनेको मतलब बालेन के रहेछ भने बालेनलाई चाहिँ प्रधानमन्त्री शब्द भन्ने एकदम इरिटेसन लाग्दो रहेछ क्या, उसलाई मनै नपर्ने रहेछ क्या। भनेको अर्थ के भने उसले जनताले दिएको म्यान्डेट चाहिँ 5 वर्ष मलाई जुन खालको मेयर बनाएर पठाएको छ म त्यो काम सम्पन्न गराउँछु, अहिले म प्रधानमन्त्री बन्ने होइन। र जुन खालको जेनजीको रगतमा टेकेर मलाई प्रधानमन्त्री बन्नु पनि छैन एक नम्बरमा। अर्को नम्बरमा हामीले ठुलो तपाईँको चाहिँ कन्ट्रोभर्सी लागेको तपाईँको चाहिँ मिडियामा क्या, कतिखेर भन्दाखेरि पशुपतिमा त्यत्रो चाहिँ वीरगति प्राप्त भएको जुन लासहरूलाई चाहिँ सद्गत गर्दै थियो त्यो बेलामा होइन, त्यो शहीदले गर्दाखेरि बालेनको लास्टै आवश्यक थियो क्या त्यहाँ, हो किन भन्नु न, किनभने सबै चाहिँ आयो बालेन किन आएन, यस्तो पनि हुन्छ त, हिजो स्ट्याटस लेख्यो दुनियाँ लग्यो आज बालेन आएन भने भनेको अर्थ फेरि मैले फेरि कुरा बुझेँ कि म प्रश्न चाहिँ भएँ कि म जनता समक्ष अझ प्रश्न पनि गराउँछु म यो कुरा चाहिँ, बालेन किन नगएको रहेछ भने जेनजीले ल्याएको त्यो आन्दोलनमा त्यत्रो चाहिँ बिचरा शहीदहरू त्यहाँ पशुपतिमा राखेर अब जलाउनु खोजेको छ, धेरैको रुवाबासी भएको छ होइन, त्यही लासमा टेकेर फेरि म चाहिँ किन हिरो बन्नु त्यहाँ होइन, मान्छेले हिरो बन्नु आयो होला भन्ने, त्यही भएर मलाई जानै मन लागेन भन्ने जस्तो पनि कुरा गरेँ क्या। हेर्नु त वास्तवमा उहाँको कुराले म चाहिँ कन्भिन्स भएको हो क्या। जहाँ पनि अहिले हेर्नु न, अहिले जेनजीले ल्यायो नि होइन, जस्तो तपाईँलाई एउटा कुरा थाहा छ, केपी ओलीले के भनेको छ थाहा छ, सिँगानेहरूले ल्याएको यो सरकार केटाकेटीहरू भान्डङ भुन्डुङ मकै आउने हो भन्थ्यो नि, कता कता लाग्दैन तपाईँलाई? त्यही हो लाग्छ त अब, खै त त्यही म हेर्दैछु क्या, वेट एन्ड सी है। सबैभन्दा भोलि जेनजीले तलमाथि काम बिगारेको खण्डमा सबैभन्दा पहिला त महेश बस्नेत र केपी ओलीले लखाट्छ, यसपछि त्यसपछि सेकेन्ड लखाट्ने मान्छे म पनि हो नि त, किनभने यिनीहरूको शिकार त म पनि बन्दैछु नि त, भोलि पहिलो निधारमा गोली मेरो पनि आउला नि त होइन। तर हामीलाई यिनीहरूले वास्ता पनि गरेको छैन, काहीँ पनि हामीलाई केही भूमिका पनि दिएको छैन, यिनीहरू जान्ने भएर अगाडि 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 गइराखेको छ। हामीले न प्रधानमन्त्रीको पद मागेको छु, न अझ शेष मन्त्री भनेर कहिले गएको छु, कतिजना साथीहरूले भनेको छ त्यो होइन है, जान्ने चाहिँ जो जान्नेलाई छान्ने हो नि त अहिले त। त्यस्तो खालकोलाई चाहिँ लगेर बनाउनु पर्ने ठाउँमा कहिले को मन्त्रीको नाम आउँछ, कहिले को मन्त्रीको नाम आउँछ। धेरैजना साथीहरू म अलिकति पछि तपाईँहरू कति कन्भिन्स गर्नु मैले मात्रै होइन, दुर्गा प्रसादज्यूले के भन्थ्यो भने कस्तो एउटा अश्लील शब्द बोल्नु भएको छ नि होइन, हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यू होइन, जो बसेर उठ्नु सक्नुहुन्न भन्नुभएको छ, त्यो बिचको शब्द भन्नै चाहन्न क्या म, किनभने त्यो भनेको हरेक आमाहरूसँग लाग्ने हो, दिदीबहिनीसँग लाग्ने हो। म जतिको मान्छेले त्यो शब्द उच्चारण गर्नु मिल्दैन हेर्नुहोस् है, त्यो चिजले मेरो मन छोएको छ क्या, यसरी बोल्नु हुँदैन थियो। तर म एकछिन यसलाई क्लियर गर्छु।
उहाँले त्यसो भन्दै गर्दा 72 वर्षको कसलाई निकालेर फेरि उहाँ जस्तो मान्छे त्यहाँ ल्याएर राख्दाखेरि यो सरकारले के त्यही उमेरै गएको मात्रै मान्छे ल्याएर राख्नु त के औचित्य भन्नुभयो नि। तर एउटा कुरा भने पढाइको कुरै नहेर्ने, त्यसो भए म साधारण मान्छेले प्लेनको चाबी लिएर प्लेन चलाउन सक्छु त, त्यसमा त विज्ञ हुनु पर्ला नि त। त्यो विज्ञ सबैको विज्ञमा हेर्ने हो भने साँच्चीकै केपी शर्मा ओली सुशीला कार्कीको घुँडामा पनि आउँदैन क्या, हो कि होइन? त्यो त उमेरले होइन क्या, उमेरले होइन, दक्षता र क्षमता चाहिँ चाहिन्छ क्या। त्यसकारण ठुल्ठुलो भाषण गरेर म खतरा छु भनेर देखाएर हुन्छ? खतरा चाहिँ भित्र हुनु पर्यो, बुद्धिजीवी हुनु पर्यो, सबै कुराले चाहिँ ज्ञान हुनु पर्यो कि, अनि मात्रै त्यो मान्छे खतरा हुन्छ त। हाइट वेटले खतरा भन्ने चाहिँ होइन।
दुर्गा प्रसाईको जुन खालको तपाईँले पढाइको कुरा गर्नुभयो अर्थात् उहाँको क्षमताको कुरा गर्नुभयो नि, तपाईँले काँधमा बोकेर करिब 5 वर्ष लगभग पुग्ने अवस्थामा रहेको बालेन्द्र शाहलाई 5 वर्षसम्म तपाईँले काँधमा बोक्नुभयो। काँधमा बोकेको व्यक्तिले केही दिन मध्यरातमा लेखेको स्ट्याटसले जसको मनमा यति बेला छिया छिया छ, हिजो भगवान मानेका बालेन्द्र शाहलाई यति बेला बालेन्द्र शाह चाहिँ गलत रहेछन् है भन्ने खालको त्यो स्ट्याटसले देखाएको छ क्या। अब तपाईँ चाहिँ दुर्गा प्रसाईलाई गलत देख्नुहुन्छ, फोहोरी भन्नुहुन्छ, भनौँ न अलिकति पढाइको हिसाबले अज्ञान छ कि भन्ने खालको हिसाबले तर्क दिनुभयो। यसमा बालेन्द्र शाहलाई चाहिँ के भन्नुहुन्छ? त्यो रातिको स्ट्याटस र डिलेट।
होइन, मैले दुर्गा प्रसाई दाईलाई फोहोरी पनि भने होइन, केही पनि होइन। आफ्नो मूल्याङ्कन, तपाईँको मूल्याङ्कन मैले गर्ने हो। तपाईँ पत्रकारले कस्तो सोध्छ तपाईँको भित्रको बुद्धि मैले हेर्ने हो। तपाईँको अनुहार हाइट वेट हेरेर मैले इन्टरभ्यू दिने होइन, तपाईँले निकालेको कुरा मैले दिने हो क्या। तपाईँले मलाई बनाउने हो नि त, कस्तो खालको चाहिँ मैले इन्टरभ्यू दिने हो त, तपाईँले सोधेपछि पो म भन्ने हो त। त्यस कारण मैले त्यो मात्रै जजमेन्ट गरे हो क्या, कसकोबाट कस्तो बोली आउने हो भनेर, that's it है। र बालेन शाहको स्ट्याटसको कुरा मैले भने होइन, बालेन शाहलाई गजडिया भन्यो, ट्यापे भन्यो, जडिया भन्यो है। अब सँगै बसेर खाएको पनि हो, देखेको पनि हो, म जाँड खाँदै खाँदिनँ मेन कुरा क्या। मैले त त्यो ब्लेम लगाउनु मिल्दैन होइन। एकाएक रातको 12 बजीतिर यस्तो खालको स्ट्याटस आयो, जुन स्ट्याटस चाहिँ राष्ट्रिय मात्रै हल्दैन, अन्तर्राष्ट्रिय पनि हल्लाइदियो क्या होइन। त्यो स्ट्याटसले यस्तो खालको फोहोरी शब्दहरू पनि थियो होला होइन त। अब अर्को कुरा त एक नम्बरमा के हो भने ऱ्यापबाट जन्मेको मान्छे, उनीहरूको सबैभन्दा पहिला त्यो फोहोर शब्द भनेको उनीहरूको चाहिँ मूल मन्त्रै हो होइन त। उहाँहरूलाई बोल्ने स्वीकृति दिएको छ होइन। भनेपछि अब बालेन त कुनै राजनीतिक शास्त्रबाट आएको मान्छे होइन, रामायण पढेर आएको होइन, विश्वामित्र पढेर आएको होइन, उसले बोल्ने चिज त त्यही नै हो। त्यसलाई चाहिँ मैले सामान्य रूपमा लिएको छु। अर्को कुरा पार्टीलाई जोडेको छ त्यो कुरामा है, हरेक शब्दमा पार्टीलाई जोडेको छ, अर्थात् देशलाई पनि जोडेको छ। भनिसकेपछि क्लियरै यही हुन्छ कि सबैबाट वितृष्णा भएको मान्छे हो क्या ऊ, होइन त।
भनेपछि श्रीलङ्कामा रावणलाई पुज्छ भने चाहिँ उनले त्यो शब्दलाई पुजे।
पुजे सबैबाट। अब हेर्नुहोस् त, लुसिफर भनेको को त? एनजिओ आइएनजिओ भनेको को त? बालेनलाई भने होइन त। सबै बालेन एनजिओ र आइएनजिओबाट चलेको भनेको होइन। प्रमाण सत्य तथ्य प्रुफ तपाईँसँग छ त? न तपाईँसँग छ न मसँग छ। मनोरञ्जन त्यो कुरा गरिदिने, मिडिया ट्रायल गरिदिने, संसारभरिलाई त्यो मान्छे त्यही हो भनेर भनिदिने के। जसरी रवि लामिछानेलाई ठगको आरोप लगाएको छ, रवि लामिछाने त थुनेर लगाएर आएछ नि त। भोलि न्यायालयले प्रमाणित गरेर रवि लामिछाने ठग होइन भने त्यो ठग भन्ने मान्छेलाई भित्र हाल्नु पर्दैन हो कि होइन भन्नु न।
हो हो।
त्यस्तै त्यस्तै बालेनलाई दुनियाँ खालको चाहिँ ऊ लायो, त्यसले उसले भनेको कुरा एउटै शब्दमा भन्दाखेरि तिमीहरू कसैले केही पनि नापेन, म चाहिँ यति मात्रै भनिदिन्छु, केही पनि नापेन भनेर भनिदिया होइन। अब इन्डियाले पनि नापेन, अमेरिकाले पनि नापेन, चापेन, चाइनाले पनि भएन क्या। यहाँ भएका पार्टी कसैले पनि भएन। धेरै साथीहरूलाई कहाँ परेको छ भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जोडेको छ नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टीका फलोवर्सहरूले के भनेको छ भने ए हामीलाई पनि जोडेको खतमै रहेछ, त्यो चाहिँ भन्नु पाइएन क्या। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै त्यहाँ राखिदियो भने त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी हो, सभापति नै हुन थालेछ भन्दैन मान्छेले। हो, यति कन्क्लुजनमा यही नै हो। तर यही कुरालाई लगेर बालेनलाई यो दोषी, बालेन पनि एक किसिमको फर्स्टेड, तर फर्स्टेड पोख्ने चाहिँ कतिखेर रहेछ भने मान्छेले दारू खाएपछि रहेछ कि। दारू खाएर अलिकति दुई चारवटा शब्द पनि त्यो शब्द बोल्ने भनेको उसले रिसले आवेगले हो क्या, भित्रबाट निस्केको त बोल्छ उसले होइन। र मैले उसले बोलेको कुरा पनि ऊ त एकदम खायो पियो बस्यो। एउटा पत्रकारजी मन्जु के नाम भनेको सँगै हुनुहुन्थ्यो अरे, देखेको हो अरे उहाँले होइन, झुटो त उहाँले पनि बोल्नुहुन्न होला। खायो त उहाँको त्यो आफ्नो व्यक्तिगत कुरा हो। आइतबार सोमबार खाएर काठमाडौँ महानगरपालिकामा आएको त होइन उहाँ त, शनिबारको दिन बस्यो खायो, फ्रस्ट्रेट त भयो नि यार, राज्यको कुरा छ, त्यही कुरा उसले स्ट्याटसमा लेखिदियो। तर कन्ट्रोभर्सी उसले अलिक विज्ञ तरिकाले लेखेको छ, हेर्नुहोस् बुद्धि मान्छेलाई त राम्रो छ त्यो होइन। तर हेर्दै गर्दाखेरि मैले पनि केही पनि है के आयो भनेर मैले पनि एउटा एसएमएसमा उहाँको त्यो हालिदिएको छु, है के आयो पर्छ नि त म पनि होइन, त्यो हालिदिएको छु मैले पनि स्ट्याटस बनाएर मात्रै क्या। तर अहिलेसम्मलाई बुझेर आउँदाखेरि चाहिँ वास्तवमा हो रहेछ कि कसैले पनि केही पनि ननाप्ने भइसकेपछि किन यो आरोपै मात्रै खाएर बस्नुपर्ने?
भनेपछि जेनजीलाई पनि थाहा भयो कि एउटा मान्छेले भट्टी पसेर सत्य बोल्छ, मन्दिर पस्दा भन्दा पनि उत्कृष्ट चाहिँ भट्टी पस्दाखेरि सत्य बोल्छ भन्ने कुरा प्रस्ट्यायो बालेन शाहले।
कस्तो गजब गजब गजब, तपाईँले कस्तो मिठो मिठो के, मलाई तपाईँको यो प्रश्नहरू असाध्यै मनपर्छ, त्यही भएर म अलिकति इन्टरभ्यू दिनु पनि अलिकति जाँगर चल्छ मलाई।
तपाईँले भन्नुभयो नि त।
यो फेरि पत्रकार भन्छ, पत्रकारिताको केही पनि नभएको मान्छे पनि आउँछन् कहिलेकाहीँ चाहिँ क्या, उटाङ्गिए सोध्ने, त्यो तथ्यमा नजाने, पोइन्टमा नजाने, अनि मेरो भएको चिज पनि बर्बाद क्या। धन्यवाद। यो मन्दिरमा गएर कान समातेर बढी उठबस गर्छ नि मारेहरू क्या, यिनले धेरै पाप गरेको छ क्या, जसले पाप गरेको छ त्यसैले गर्दा माफी माग्ने हो कि, तर पापै नगरेको मान्छेले त यसो सलाम गर्छ हिँड्छ, किन मैले पापै गरेको छैन, मैले किन माफ माग्नु भने कि होइन?
हो,
यही हो तथ्य कुरा क्या। जो मान्छेले उहाँहरूले छ नि यो पुज्नु पर्ने मनमा हुन्छ होइन, सबै कुरा त मनले हो नि त। म पशुपतिको मन्दिरमा अगाडि गए पनि सक्यो नि त, बाहिरबाट हेरे पनि सक्यो नि त, तर त्यहीँ गएर लम्पछा ढोग्नु केलाई पऱ्यो भने क्या, त्यो त मैले असाध्यै पाप, म धेरै साथीहरू देखिरहेको छु क्या।
यो लम्पसारको कुरा गर्दा धर्मावलम्बीहरूलाई माथि पनि तपाईँको आरोप हो कि भन्ने खण्डन गर्नुपर्ने होला नि। हिन्दू धर्मभन्दा पनि बौद्ध धर्मले एक पर्व हुन्छ उहाँहरूको, लम्पसारै पर्नुहुन्छ क्या, फन्ती मार्नुहुन्छ, त्यहाँ फेरि असर पर्यो भने।
ए पर्दैन पर्दैन, यो त बुझ्ने कुराले बुझ्छ मान्छेले, त्यो त आफ्नो कल्चरमा भर पर्ने कुरा हो क्या होइन। अब हामी इस्लामीवादमा, धर्ममा, तपाईँको क्रिस्चियनमा नगरौँ न होइन, किनभने उनीहरूको आफ्नो प्रक्रिया छ नि त। बौद्धलम्बीहरूको पनि तपाईँको मरिसकिसकेपछि सुत्दै यहाँ चामल राख्दै फेरि यहाँबाट सुत्दै त्यो घाटसम्मै पुग्छ क्या उहाँहरूको, त्यो चाहिँ उहाँहरूको कल्चर हो क्या। हेर्दा त पीडादायी देख्छ नि, तर किनभने उहाँले चाहिँ स्वर्गको बाटो जाओस् भन्नका निम्ति उहाँहरूले बिचरा त्यो उहाँहरूको धर्ममा पर्ने कुरा हो क्या। त्यसले गर्दाखेरि त्यो आफ्नो कल्चरमा पर्ने कुरा हो, त्यसमा हामीलाई केही पनि उ छैन।
तपाईँ अलिकति बालेन शाहसँग निकट, धेरैले हिजोको दिनमा तपाईँले नभेट्दा पनि तपाईँलाई ट्याग लाग्यो कि बालेन शाहको मान्छे भन्ने ट्याग लाग्यो। आजसम्म तपाईँले बालेन शाहको एउटा चक्लेट पनि खाएको छैन भन्नुहुन्छ तपाईँ। यस बिचमा अहिले बालेन्द्र शाहलाई जुन खालको आरोप लागिरहेको छ, बालेन्द्र शाहले पार्टी खोल्ने भन्ने चर्चा छ, यो बालेन्द्र शाहले पार्टी खोल्न लागेको हो कि होइन?
होइन, अब यस्तो छ क्या, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले एउटा मोटरसाइकलले एक्सिडेन्ट गर्छ, मानौँ जाँड खायो, ट्याप खायो, के के खायो खायो क्या, भक्तपुरको रोडमा गयो एक्सिडेन्ट गर्यो क्या, तपाईँ टाई सुट लाएर एकदम बिस्तारै चलाइराख्नुपर्छ, तपाईँलाई हानेर सिद्ध्याइदियो कि, यो भएको केही तपाईँको त गल्ती छैन नि।
छैन।
बालेन पनि त्यस्तै भयो, बालेनले न यो तुरुन्त जेनजीको सरकार आउँथ्यो र जेनजीले यसो हुन्थ्यो भन्ने उसलाई थाहा थियो होइन, किनभने एउटा चाहिँ सानो झिल्कोबाट सुरु भयो नि त यो त सेप्टेम्बर 1 होइन, यो चाहिँ नेपो बेबी होइन, नेपो किड्स भिडियो अपलोड भयो, साँच्चीकै विदेशी मुलुकमा चाहिँ नेताको छोराछोरीले करोडौँको सामानहरू चाहिँ युज गर्ने कहाँबाट आयो भन्दा उसको बाउ प्रधानमन्त्री, उसको बाउ मन्त्री भएको कारणले छोराछोरीले चाहिँ युज गर्यो। सेम थिङ्स नेपालमा पनि त्यही भयो होइन, कारण शेरबहादुर देउवा प्रचण्डको कारण हरेक नेताहरूको छोराछोरी, अनि यिनीहरूको चाहिँ बिजनेस के, व्यापार के होइन, यिनीहरूको चाहिँ के त आयो स्रोत भन्दाखेरि त बाउ प्रधानमन्त्री। नेपालमा पनि यस्तै भएको त सोही ठिक भयो नि त। यसैको विषयमा चाहिँ एउटा मिटिङ राखौँ जहाँबाट माइतीघर मण्डलाबाट सुरु गरौँ र बानेश्वरसम्म पुगौँ होइन भनेर उहाँहरूले राख्यो, भिडियो अपलोड भयो, भिडियो भाइरल भयो। त्यसपछि अथोरिटी लियो जिल्ला प्रशासन कार्यालयमा, जो चाहिँ पुरुषोत्तम यादवको नाममा चिठी काटेर पनि ल्याइयो र भव्य तपाईँ मान्छे मऱ्यो भने त्यसको जिम्मा पनि पुरुषोत्तम यादव भनेर आयो होइन।
हो।
भनिसकेपछि त्यसरी गएको 5000 मान्छे जम्मा होला भनेर उसले सोचेको युवाहरू, तर भइदियो के भने देशैभरिबाट 5 लाखभन्दा बढी भइदियो त्यहाँ। भएपछि 2 बजेबाट घटना चाहिँ एकदम उत्कर्षमा गयो र 21 जना जेनजीहरूलाई चाहिँ ब्याङ्क ब्याङ्क छातीमा र टाउकोमा गोली हानेर मार्यो। भनेपछि के हो भने चरा मार्नु गएको गाई भाग के अरे बाघ घाइते भयो क्या, कारण यो। अब त्यसलाई त व्यवस्थापन गर्नु पर्ला। त्यस कारणले हामीले आशा गरेको व्यक्ति को त भन्दा बालेन नै हो फेरि होइन। अब आइदियो नि त प्रधानमन्त्री बन्थ्यो भन्ने त यही हो नि। त्यस कारणले त्यत्तिको बालेनले स्टडी गरेर 5 वर्ष 10 वर्ष स्टडी गरेर काठमाडौँको मेयर भयो भने त्यत्तिको स्टडीले प्रधानमन्त्री चलाउनु पुग्थ्यो क्या, म चाहिँ भन्छु है। किनभने उसले जिरो स्टडी गरेर खालि जेल बस्ने मान्छे मात्रै जेल बस्ने आउने चाहिँ राजनीतिमा ज्ञाता रे। जो किताब पढेर पानी जस्तो पारेको मान्छे डिग्री होल्डर जसले त्यहीले मात्र देश बनाउँछ भनेर म निरन्तर तपाईँहरूसँग चाहिँ अभियानमा बोलि नै राख्ने होइन। तर प्रधानमन्त्रीको लागि त ऊ त एकदम खतरा दावेदार र उत्कृष्ट व्यक्ति मेरो लागि चाहिँ क्या। तर उसले ब्याग हटिदियो क्या त्यहाँबाट। उसले ब्याग हटिसकेपछि फलाम त चिसो भयो, तर फलाम चिसो भइसकेपछि त्यसको आकार आइदिएन क्या। फलाम त तातेको बेलामा आउनुपर्ने थियो। त्यस कारणले अहिले यो एकदमै हामी सबै बौलाइरहेका छौँ नि। कारण किन हो भने हरेक मुद्दा मागिराख्नु परेको छ। हेर्नु त केही भएको छ त, मुद्दा जिउँदैछ, जम्मा जम्मी एकजना व्यक्ति पक्राउ परेको छ होला, त्यसमा 4-5 जना मान्छेहरू होला, तर त्यो महराज्यू होइन, उहाँ त हिले माछा जस्तो ऊ आए पनि उसैलाई समाउने, ऊ आए पनि उसैलाई समाउने, तर यहाँ चङ्गा चङ्गा माछाहरू कहिले समाउने, सहर माछाहरू कहिले समाउने? भनेपछि त भ्रष्टाचार मुक्त नेपाल बनाऊ भनेर जेनजीले त्यत्रो आन्दोलन उठायो होइन, तर भ्रष्टाचार चाहिँ जिउको त्यो नै छ क्या। देशभरिबाट तपाईँको 3-4 हजार चाहिँ अहिले जेनजीहरू समातेर भित्र हालिसकेका छ क्या।
हो।
जेनजीलाई ड्याङ ड्याङ छातीमा गोली हाल्ने मान्छे कसलाई समात्यो त खोइ? भनेपछि हिजो भ्रष्टाचार मुक्त बनाऊ नेपाल भन्दाखेरि आन्दोलन जुन उठाएको थियो नि, त्यो आन्दोलनबाट आएको होइन जेनजी घाइते र मृतकको सङ्ख्या।
हो।
अनि भ्रष्टाचार त समाउनु कताको टाढाको कुरा, त्यो मृतक जसले गोली हान्यो त्यसलाई शुद्ध समाएको छैन भनेपछि हेर्नु त उल्टो मुद्दा त 3-4 पो थपियो त यहाँ। अनि के गरिराखेको छ त सरकार? अब कति दिन कुर्ने जनअन्तरिम सरकार? 6 महिनाको टाइम छ हामीसँग।
तर आश गरेकै व्यक्ति बालेन्द्र शाहले छानेकै व्यक्तिलाई गृहमन्त्रीमा पठाएको चर्चा थियो त। बालेन्द्र शाहको प्रिय पात्र भनेका वर्तमानका गृहमन्त्री ओम प्रकाश अर्याल हुनुहुन्छ, उहाँको चाहिँ मुटु भएन, बालेन्द्र शाहको मुटु भएन, ताकि अघिल्लो जुन खालको आफ्नो जेन्जीहरूमाथि गोली प्रहार गर्ने व्यक्तिमाथि हतकडी लगाउने त्यो तागत राखेन भन्छन् नि। साँच्चीकै बालेन्द्र शाह चुकेका हुन् कि?
अब यस्तो है, तपाईँहरूले मलाई जनताले यति धेरै मतलब सोचेर बोल्ने अजय श्रेष्ठ भनेर मेरो इन्टरभ्यू त्यति धेरै हेर्नुहुन्छ होइन, र अहिले पनि तपाईँको बोल्न ठुलो कुरा होइन क्या, भ्युवर्सको जरुरी हो हामीलाई, किनभने उहाँले हेरिदिनु पऱ्यो नि त, हामीले बोलेको कुरा त सुनिदिनु पऱ्यो नि। त्यही भएर सत्य तथ्यमा बोल्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। हरेक कुरा चाहिँ मैले तपाईँहरूलाई चाणक्यको कुरा धेरैचोटि गरिसकेको छु क्या, किनभने फुलेको रोटी, तावामा सेकेको रोटी, त्यो फुलेको रोटीमा बिचमा हामीले औँला छिरायो भने औँला डढ्छ क्या, छेउदेखि चिमट्यो भने बिचको त आफै चिसो हुन्छ, किन औँला डराउनु भन्ने कुरा पनि छ होइन। त्यो त नियम कानुनी पद्धतिबाट सुरु भएको हो नि त अहिले त होइन। त्यस कारणले उहाँहरूले के भन्नुभएको छ भने हामीले हरेकचोटि तात्तातै नगरौँ, 35 वर्षदेखि चिज ल्याएको छ, स्याउ चोरेको आँप चोरेको त होइन नि, बिहान समाउने बेलुका छोड्ने क्या, भित्र पसेपछि त दीर्घकालीन रूपमा पस्नु पऱ्यो नि यिनीहरू। त्यही भएर उहाँहरूको कोर टिममा चाहिँ के छ मैले बुझे अनुसार भने हरेक मान्छेको एकदम स्टडी भइरहेको छ र जो मान्छे समातिन्छ राम्रै समातिन्छ। त्यस कारणले अहिले हामीले यसरी धेरै हतार नगरौँ, केही दिनपछि अब यो समातिने कुरा पनि हुन्छ एक नम्बरमा। अर्को कुरामा भनेको अब संयन्त्रले काम गर्न दिएन भन्ने कुरा त तपाईँलाई थाहा छ। संयन्त्र भनेको त अहिलेको आइजी साहब हो, ऊ आइजी साहब कसको पालोमा भर्ना भएको त? एमाले र काङ्ग्रेसकै पालोमा भएको भयो, उहाँले त खुट्टा खुट्टा कमाउनु भयो जहाँसम्म लाग्छ हामीलाई त, उहाँले त गरिदिनु भएन। भनेपछि प्रक्रियामा त ओम प्रकाश अर्यालज्यू गृहमन्त्री हुने बित्तिकै मनोज केसी त आइसक्यो नि त। जुन मनोज केसीलाई चाहिँ तपाईँको रवि लामिछानेले तानेको हो नि त सिबिआईमा, सिआइबीमा होइन, आखिर त्यहाँबाट फाइलको कुरा त त्यहाँबाट सुरु भएको हो नि त।
हो।
त्यसैपछि त रवि लामिछाने जेलमा छ त, त्यही 25वटा फाइल खोल्नाले त्यो मान्छे जेलमा छ कि छैन? त्यो 25वटा फाइल कसले अध्ययन गरेको छ भन्नेमा त तपाईँको त मनोज केसी सर हुनुहुन्छ नि त, उहाँलाई ल्याएर फेरि सिआइबीमा राखेको होइन। अब दावेदार त 3जना छ होला अहिले, दानबहादुर कार्की, मनोज केसी लगायत अर्को एकजना सर पनि हुनुहुन्छ।
हो।
अब उहाँहरूको कार्यकाल कति बाँकी छ I don't know, मलाई ठ्याक्कै डेट थाहा भएन। उहाँको कार्यकाल उहाँले भर्ना हुने बित्तिकै हामीले आशा गरेको चाहिँ कमसेकम 60% फाइल चाहिँ खुल्छ भन्नेमा छु है म चाहिँ।
भनेपछि अहिले सामाजिक सञ्जालमा मन परेको केटो जेठाजु भने चाहिँ बालेन्द्र शाहलाई अहिलेको गृहमन्त्री गाह्रो भएको छ भन्ने जुन चर्चा छ त्यसको ठिक उल्टो भएर अब प्रक्रिया अगाडि बढ्छ ताकि आइजिपी चेन्ज हुनु लगत्तै।
मैले त्यही बुझिरहेको छु, किनभने म तपाईँको दसैँ अगाडि पनि 5 घन्टाभन्दा बढी गृहमन्त्रीसँग बसेको छु। त्योभन्दा पनि पछिल्लोचोटि एउटा कार्यान्वयन गर्न त्यो रेड च्याप्टरद्वारा चाहिँ घाइतेहरूलाई क्षतिपूर्ति होइन र उहाँलाई 20-20 हजार दिने प्रक्रिया र जो एकदमै अशक्त छ, बाथरुम पनि जान नसक्ने अवस्था छ, उनीहरूलाई चाहिँ हस्पिटलमै राखेर केयरटेकर राख्ने, डक्टर चाहिँ नर्सहरू त्यहीँ स्ट्यान्ड बाई राखेर उहाँहरूको उपचार गराउने भन्ने कुरा पनि पास गरेर हामीले लिएर आयो। त्यो बेलामा पनि 6-7 घन्टा उहाँहरूसँग मिटिङ भएको। अब देशको यस्तो बृहत गृहमन्त्री भनेको प्रधानमन्त्री भन्दा ठुलो जस्तो लाग्छ मलाई अहिले, किनभने हरेक कुरा गृहमै आउने भएको कारणले गर्दा उहाँहरू जस्तो मान्छेलाई हामीले इन्गेज गराएर राख्नु हुँदैन। त्यहाँ 4-5 घन्टा हामी जस्तो मान्छेले इन्गेज गराइदियो भने फेरि काम कसरी गर्ने त, छोटो समय छ। त्यस कारणले मैले इन्गेज गराउन चाहेन र टाइम लाइन अब नजिक नजिक आइसकेको छ होइन। साँच्चीकै यो इन्टरभ्यू कसैले हेरिदिनुहुन्छ भने उहाँहरूको टाइम लाइन सक्नु लाग्छ र पर्खिनु पर्ने कुरा पनि कहाँ अलिकति छसक्क सुन्दाखेरि फेरि 3 महिना एड भयो के भयो भन्ने कुरा छ। फेरि हाम्रो आइजिपी साहब त्यो त मलाई I don't know, थाहा भएन, मैले थाहा नभएको कुरा गर्न मिल्दैन होइन। यदि त्यो हो भने चाहिँ साँच्चीकै अब भ्रष्टाचारीको फाइल खोल्नेदेखि लिएर हाम्रो घाइतेको मृतकको सबै कुरा र जेनजीलाई हाल्ने कुराहरू त्यो हुनैपर्छ। भएन भने अब पनि ल्याङ ल्याङ गर्छ भने उहाँहरूले नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा पनि आउनु पर्यो, प्रधानमन्त्रीको राजीनामा पनि आउनु पर्यो र त्यहाँ क्यापरेबल हुने मान्छे फेरि हामी स्ट्यान्ड बाई लगाएर राखेका छौँ कि।
को छ त पछाडि? अब तपाईँ पनि पछि हट्नुभयो, बालेन्द्र शाह आफै पछि हटेका व्यक्ति हुन्। भोलिको दिनमा बाहिर बोलेको जस्तो भित्र सजिलो पनि छैन होला, उसो त हेर्ने हो भने। अब तपाईँहरू गर्नु पनि सक्नुहुन्न, अरूलाई चाहिँ खबरदारी गर्नुहुन्छ।
त्यही त तपाईँले गजब कुरा गर्नुभयो।
को जान्छ, को जान्छन् फेरि?
होइन होइन, त्यस्तो जान्छु भन्ने मान्छे धेरै छन् कि त्यो टेबलमा बसिसकेपछि, त्यो कुर्सीमा बसिसकेपछि त्यो मान्छेले त्यो कुरा सबै भुलेर फेरि ट्याक्कै चेन्ज गर्ने रहेछ कि, किनभने त्यो कुर्सी नै त्यस्तो खालको छ होइन। अब तपाईँलाई भन्दै हुनुहुन्छ भने अब त्यही विधानमा काम गर्नुपर्ने रहेछ नि त, त्यो विधानले त त्यहाँ केही गरेरै नदिने रहेछ क्या। हो, यही त मैले बालेनको मिस्टेक भनेको छु त। त्यो बालेनले त्यही दिन प्रधानमन्त्री बनिदिएको भए यो विधान म केही पनि मान्दिनँ, 4-5वटा विधान राख्छु, बाँकीलाई सबै संशोधन गरेर 4-5वटा राख्ने अहिलेलाई काम गर्नुको लागि होइन। र उहाँले के भन्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो विधान एउटा राखौँ र आयुक्तको प्रमुख तुरुन्तै चेन्ज गरिदिउँ क्या होइन, किनभने आयुक्तको प्रमुखलाई चेन्ज गर्नुको लागि पनि विधानै चेन्ज गर्नु त्यो बेलामा चाहिँ यो विधानले गर्नु नमिल्ने रहेछ नि त। यहाँ त महाअभियोग लाउनु पर्ने रहेछ, अनि महाअभियोग लाउनुलाई त फेरि संसद बिउन लाउनु पर्ने रहेछ, सकियो त त्यसो भए त कुरै भएन। त्यो बेलामा चाहिँ त्यो 4-5वटा स्ट्यान्ड चाहिँ के अरे बालेन शाहले लिनु पर्थ्यो के, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
भनेपछि सडकबाट लेखिएको संविधान भइदिएको भए धेरैजना यति बेला जेल जान्थे।
सबै।
संसद भवनभित्रबाट लेखिएको संविधान भएर सबै जीवित छन् अहिले।
अब हामी त यस्तो, मैले डिग्री होल्डर चाह्यो प्रधानमन्त्री, डिग्री होल्डर चाह्यो गृहमन्त्री भनेर भनेको मान्छे त मै हो नि। तपाईँलाई थाहा छ, ठ्याक्कै यो नयाँ हाम्रो नयाँ जति केपी ओलीको पालोमा सरकार भइदिएको भए, केपी ओलीले काय पलट गरेर अहिलेको सरकार ल्याइदियो भए के कोही बाँकी बस्थ्यो? अन्दाज गर्नु त कोही समाउँथ्यो के अरे बाँकी राख्थ्यो यहाँ, सबैलाई सोरेर भित्र हाल्थ्यो। आज जेल मात्र 20वटा बनाएर हाल्थ्यो उसले, हो कि होइन? किन हो, त्यही त डिग्री होल्डरले चलाउनु पर्छ भने के, हावा तालमा मूर्ख तालमा सबैलाई सोर्ने भनेकै छैन नि।
अब डिग्री होल्डरको कुरा गर्ने हो भने अहिले पार्टीहरू च्याउसरी उम्लेका छन्। जुन रासपा आफैमा पनि हेर्ने हो भने सभापति रवि लामिछानेको +2 र त्यहाँ रहेका अन्य सदस्य डिग्री होल्डरमा छन् भनिएको छ। अहिले नेपालको अधिकांश पार्टी त सबै +2 8 फेलबाट नै त परिचालित भएको छ। अब हामी फेरि कहाँबाट ल्याउने? उही शेरबहादुर देउवाले भन्नुभएको जस्तै म कहाँबाट ल्याउँ यहाँनिर विश्वविद्यालय भन्ने खालको तर्क आउला नि त।
ठिक छ ठिक छ, तपाईँले यस्तो के ल मैले पढाएको छैन नि त होइन, म एउटा यस नो भन्न त सकिएँ नि त, मैले विज्ञ कुरा त सुन्न सकिएँ नि त, मेरो त साइन्स चल्ने होला नि त। मैले दायाँ बायाँ विज्ञ राख्ने हो क्या, डिग्री होल्डर राख्ने हो, त्यहाँ चाहिँ मेरो सचिवहरू चाहिँ एकदमै सबै कुरामा ज्ञानले भरिएको सचिवहरू राख्ने हो, उहाँहरूको कुरा छलफल गरेर यो चाहिँ ठिक छ भनेपछि मैले साइन हानिदिने, त्यति राख्नु सक्थेँ नि त। ल डिग्री होल्डर भएन अरे, ल मान्नु नि त।
भनेपछि अजय श्रेष्ठ प्रधानमन्त्री भए पनि कर्मचारीले नै चलाउँछ अजय श्रेष्ठलाई भन्ने हो।
त्यो त यस्तो छ तपाईँको यहाँ त अहिले चलाउने भनेको त कर्मचारी त हो नि, कर्मचारी घुसखोरी भएर देश त कर्मचारीले पनि बिगारिदिएको छ नि त होइन त, उसको नियत खराब हुनु भएन क्या।
भने बालेन्द्र शाहकै सरकार आए पनि बालेन्द्र शाहले त चलाउने भएन तपाईँको तर्क अनुसार।
होइन होइन, तर्क अनुसार यस्तो हुन्छ क्या, सबैलाई चलाउनु सबैले गर्नुपर्छ भन्ने छैन नि त। तपाईँको अब कुलमान दाईले तिनवटा मन्त्रालय सम्हालिराख्नु भएको छ कि, कुलमान दाईको दिमागले मात्र त्यो भ्याउँछ त? भ्याउँदैन नि त। कुन मन्त्रालयमा कस्तो खालको एक्सपोर्टहरू राख्ने हो क्या होइन, जस्तो सिन्धुपाल्चोकमा कहाँ कहाँ चिज के के भएको छ, मैले पनि त त्यहाँबाट ल्याएर भिडियो हेरेर दाईलाई पुर्याइदिने हो नि त। अब यो चिजमा पनि दाईले हेरेर अध्ययन गर्दैन क्या, यो चिजमा पनि उहाँको सहकार्य, उहाँको चाहिँ स्वकीय सचिवले हेर्छ नि त त्यो कुराहरू, त्यो सबै ठिक लाग्छ भने ल ओके ठिक छ भनेर उहाँले काम गराउने हो क्या। यस्तो तरिकाले गर्नु पर्यो, ट्रान्सपेरेन्सी हिसाबले गर्नु पऱ्यो क्या, यो चाहिँ बुझाइ पनि दिनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ मलाई ठिक लाग्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा त भन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कमिटी बैठकमा हजुरलाई देखेको थिएँ, जहाँ तपाईँको आफ्नो आक्रोश, आफ्नो लामो समयको अध्ययन सँगसँगै जनतालाई झकझक्याउने सँगसँगै पार्टीलाई खबरदारी गर्ने आफ्नो भूमिका थियो। त्यहाँबाट फर्किसकेपछि अजय श्रेष्ठले रासपासँग बार्गेनिङ गर्यो, रासपामा जाने तयारी छ। सँगसँगै बालेन शाहले र अजय श्रेष्ठले पार्टी नखोल्नु, कुलमानले खोल्नलाई पनि रासपासँग बार्गेनिङ गरिरहेको छ भन्ने हल्ला छ।
धन्यवाद। होइन, यो मलाई बार्गेनिङ भनेर त तपाईँले मलाई त्यो कुनै ठाउँमा मुछ्नै मिल्दैन होइन। बार्गेनिङको लागि त म चाहिँ मन्त्री हुनु जान्थेँ होला होइन। र त्यो हाम्रो गुप्ता, बब्लु गुप्ता किन हुन्थ्यो, हामी नै हुन्थ्यो होला होइन। त्यसमा त त्यो कुरा हामीले कुरा होइन होइन, किनभने कोही अवसरवादी होइन, कोही केही चाहेकै छैन है। तपाईँलाई मेरो पेसा बिजनेस सबै थाहा छँदैछ होइन। नाम कमाउनु छ भने मैले नाम योभन्दा बढी कति कमाउनु होइन। आज चाहिँ साँच्चीकै सेलिब्रिटीले नकमाएको नाम मैले कमाएको छु, उहाँहरूलाई चाहिँ ए त्यो फलाना हिरो भनेर देखाउँथ्यो होला, मलाई चाहिँ नमस्ते अजय दाई भन्दै पसलमा आइपुग्नुहुन्छ भने त्यो मेरो सम्मान हो, तपाईँले दिएको एउटा नाम हो मेरो लागि। त्यसलाई मैले एकदमै जीवित राख्नुपर्ने छ क्या, त्यसलाई सकाउनु छैन, उचाइमा लानु छ मलाई अझै। त्यस कारणले मलाई कुनै चिजको अवसरवादीमा म हिँड्दिनँ। अर्को कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले मूलधार भनेर सबैले पछि लागेको छ हेर्नुहोस् है। हुन त पत्रकारको सोधाइहरू पनि होला धेरै होइन, कोही अलिकति राजसभामा ढल्केको होला, कोही एमालेमा ढल्केको होला, कोही फलानामा ढल्केको होला। तपाईँले जुन ढल्के पनि म त्यसलाई सिधा पार्ने काम चाहिँ मेरो हो, किनभने म त स्पष्ट बोल्छु यो कुरामा चाहिँ होइन। त्यस कारणले अब एमालेतिर जाँदैन, कङ्ग्रेसतिर जाँदैन, माओवादीमा जाँदैन। अब त्यसमध्येमा उत्कृष्ट पार्टी निस्केको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अझ शेषले पनि एक वर्षदेखि त निरन्तर उहाँको पक्षमा बोलिरहेको, तर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई एउटा प्रतिशोध भयो भनेर सिँगै कराएर घोक्रो सुन्ने गरी कराएर लडेर आएको मान्छे तपाईँहरू लगायतसँगै हामी पोखरा पनि गएको हौँ, हाम्रो आफ्नै खर्चले गएको होइन, उहाँ पत्रकारज्यू र मेरो आधी आधी पैसा गरेर गएको हो होइन। अहिले नामै लिनुपर्छ खबर बुलेटिन भनेर मैले होइन, उहाँ र मेरो मित्रता पनि त्यत्तिकै छ होइन। हामी दुईजनाको सहकार्य गरेर हामीले रमाइलो पनि गऱ्यौँ त्यो दिन, पोखरामा लड्यौँ पनि, उहाँको क्यामेरा अघि अघि म थियो। जसरी अध्यक्ष जहाँ पुग्यो त्यहाँ भूकम्प चाहिँ आउँछ भन्ने चाहिँ मलाई चाहिँ भित्र लाग्छ। म पहिल्यैदेखि त्यस्तै स्वभावको मान्छे हो होइन, म सितिमिति कुनै कामै छुँदिनँ। पोखरामा गएपछि सबैभन्दा बढी भिडियो कुदेको हाम्रै हो हेर्नुहोस्, हरेक टिकटकमा भोलिपल्ट जाँदा आन्दोलन पनि उठ्यो। त्यसरी सहकार्य गरेर आएको मान्छे कता कता मैले रवि लामिछानेले न्याय पाओस् भनेर मात्रै उठान गरेर आएको मान्छे हो नि त। तर कता कता त्यसो गर्दै गर्दा उहाँको फलोवर्सहरूले यति धेरै मलाई घेर्नुभयो, अब मैले त्यो पार्टीको लागि सोच्न बाध्य भएँ क्या। म बाध्य भइसकेपछि अहिले टप लेभलबाट मलाई उहाँहरूको फोन आउँछ होइन। जस्तो उहाँहरूको चाहिँ पुकार बम जो संयोजक हुनुहुन्छ अहिले यो पार्टी जोड्नेमा, उहाँहरूसँग गणेश कार्की होइन, उहाँहरूसँग बसेर हामीले मिटिङ गऱ्यौँ होइन। मिटिङ गरेपछि हामी अभियन्ताहरूको पनि उहाँले कुरा सुन्यौँ, हाम्रो कुरा लग्यो होइन, लगेपछि सबै पोजिटिभ भयो। र अस्तिको कोर टिमको चाहिँ उहाँहरूको मिटिङ थियो होइन, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक विषयमा चाहिँ संयोजनमा राखेको मिटिङ, त्यो मिटिङमा सबै जेनजीहरू विभिन्न अन्य दलकाहरू अनि हामी अभियन्ताहरू पनि त्यहाँ पुगेका थियौँ होइन। पुगिसकेपछि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रको कुराहरू हामीलाई अलिक बढी थाहा भयो कि हामी के हो भने अलिक मिडिया ट्रायलमा हामी बढी कुदिरहेको रहेछौँ होइन, हामीलाई पनि बाहिर बाहिर कुद्ने हो नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यति धेरै झुकेको रहेछ कि झुक्नु त झुक्नु, ढाडै भाँच्ने गरी नझुक्नु क्या। उहाँहरू यति लोयल हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। तर यहाँ तपाईँले अघि मैले भन्नुभयो नि बार्गेनिङ क्या, हो त्यहाँ 5जना मान्छे बसेर आएर पनि बार्गेनिङ गर्दो रहेछ कि नभए हामी पार्टी खोल्दैछौँ, पार्टी खोल्छौँ, अब तिम्रो पार्टीबाट हामीलाई के त भन्ने टाइपको कि हामीलाई के त, महामन्त्री मन्त्री भित्रको के के त, यस्ता कुराले कोही अवसरवादीहरू आउँछ भने त्यसलाई नमस्कार बाई बाई गरेर पठाइदिनुहोस् भन्न चाहन्छु म। बरु म आउला नआउला आफ्नो ठाउँमा जाउँ है। त्यस्ता अवसरवादीहरूलाई त्यो पार्टीमा राखेर बिगार्छ मात्र बनाउँदैन क्या। त्यस कारणले यही कुराहरू चिर्नको लागि, क्लिन हुनुको लागि जानुपर्छ। अर्को कुरा भनेको चाहिँ जस्तो हामीले त्यहाँ गयौँ कि अब सभापतिको कुरा आउँछ नि त होइन, अब स्वर्णिम वाग्लेसँग 1 to 1 कुरा भयो होइन, कविन्द्र बुर्लाकोटीसँग कुरा भयो होइन, उहाँसँग अहिले त्यहाँसँग कुरा गर्दाखेरि उहाँहरू कति बिचरा लोयल हुनुहुन्छ एकदम, केही नराखी। एउटा कुरा के भन्नुहोस् भने नि, साँच्चीकै क्या मेरो घर मैले चलाउन सकिनँ क्या, मैले दिनुपर्ने भयो कि म जो पाएँ त्यसलाई टिपेर दिन्छु त घर यार। मलाई धेरै विश्वास लागेको मान्छे, मलाई अति नै विश्वास लागेपछि पनि बल्ल उसलाई जिम्मा दिने हो क्या मैले। तर यहाँ चाहिँ कस्तो भयो, तेरो घर मैले, तेरो घरको मालिक नै म हो, मै पास गरेर खान्छु, मै गर्छु, तिमीहरू सबै लखेट्छु। यस्तो भयो भने मान्छेले कोही मान्छ? त्यसरी चाहिँ पेलान गरेर जुन किसिमले रासपालाई चाहिँ गलत देखाउन चाहिँ मिल्दैन हेर्नुहोस् है। उहाँहरू झुक्नुसम्म झुकिएको छ, सबै कुरा भएको छ। मेरो तर्फबाट उहाँहरूले जुन खालको अस्ति मिटिङ राख्नुभयो, वेल एकदमै राम्रो मिटिङ छ। अब जनताहरूले बोल्ने बाटो चाहिँ छैन रासपासँग।
यो अजय शेष आफैमा पारिवारिक हिसाबले हेर्ने एमालेको अति नै ठुलो सदस्य भएको परिवार, लामो समयदेखि एमालेमा आबद्ध जम्मै, तर एक्लै विद्रोह किन गर्नुभयो?
हो जम्मै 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 धन्यवाद। यस्तो छ, अब यो 46 सालमा 10-12 वर्षको मान्छे म होइन, त्यो आन्दोलनलाई राम्रै नजिकैबाट देखाएको छु मैले है। त्यो बेला पनि पुलिसहरू गोली लागेर गाडाभित्र हालेको त्यो भिडियो हामीले त्यो बेलामा ब्ल्याक एन्ड व्हाइट टिभीमा भए पनि हेरे हो होइन। अब यो आन्दोलनको क्रम यस्तै छ होइन, त्यत्रो गएर ल्याएको जनआन्दोलन पछि होइन, र एमाले र काङ्ग्रेसले देश चलायो होइन। 52 सालमा फेरि जङ्गल बस्यो माओवादी, 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो 17,000 मान्छे मर्यो, त्यत्रो चाहिँ सम्पत्तिको राज्यको सम्पत्ति ध्वस्त भयो होइन। त्यत्रो गर्दाखेरि काहीँ केही कायापलट भयो त?
केही पनि भएन क्या होइन। अब भनेपछि देश चलाएको कसले त भन्दा एमाले काङ्ग्रेसले नै हो नि त। अनि यो जतिसम्म देशलाई यो सब अवस्थासम्म पुर्याउनुको हात त कसको छ त? काङ्ग्रेस र एमाले हो क्या। म जतिको जानेको मान्छे अब त्यसलाई कुलदेवता बनाएर बस्नु त मैले भएन नि त। त्यस कारणले गर्दाखेरि मसँग अप्सन पनि थिएन नि त। म कसलाई समातेर हिँड्नु त?
होइन, तपाईँसँगैको साझेदारी भनौँ अर्थात् उमेरको हिसाबले दाजुभाइ जस्तो बालेन राजा स्वतन्त्र लडेका थिए, तर तपाईँलाई एमालेबाट सटक्कै सर्नको लागि राजसभा अर्थात् रवि लामिछानेले कुन चाहिँ चक्लेट दियो, तपाईँ लोभेर यता आउनुभयो?
म नो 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 नो, तपाईँले त्यो भन्नु तपाईँको गलत हो फेरि। किन हो भने नि साँच्चीकै एमालेबाट फ्रस्ट्रेसन भएको मान्छे कङ्ग्रेसमा जान्थ्यो होला क्या होइन। मलाई अप्सन त थियो नि, एमाले नबनाएको चिज कङ्ग्रेसले बनाउँछ त, यसले पनि बनाउँदैन, त्यहाँ पनि मलाई भएन। माओवादीले त्यत्रो जनयुद्ध लडेर आयो, 17-18 वर्ष देश त हाँक्या हो नि त, उसले पनि बनाउँदैन कि। राष्ट्रिय स्वतन्त्र पार्टी आयो 79 सालमा, ठिक 79 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, 21 सिट ल्यायो क्या। 21 सिट ल्याएपछि अलिकति मान्छेसँग एउटा भूकम्प त गयो नि, नयाँ शक्तिले 21 सिट त ल्यायो भन्नेमा छ नि। अब के हो त भन्ने कुरा भयो कि 21 सिट ल्याएर यसले काम गर्छ गर्दैन भन्ने भयो कि। जब तपाईँको चाहिँ त्यो बेलासम्म अझ शेष काहीँ पनि थिएन कि, मानुस काहीँ पनि थिएन क्या। 21 सिट ल्याएर त्योभन्दा अगाडि बालेनको चाहिँ मैले चर्चा गरिरहेको थिएँ, मेयरको मात्र चर्चा गरिरहेको थिएँ कि मैले, मेयरको मात्र क्या, बुझ्नु न। राष्ट्रसभाको त कहिले नामै लिँदैन थियो मैले, कसम चाहिँ होइन।
पार्टी भनेपछि तपाईँलाई एलर्जी आउँछ।
वाक्कै वाक्कै त्यो पनि त्यस्तै हो, यो पनि उस्तै हो भन्ने मात्रै। मैले अस्ति चाहिँ स्वर्णिम वाग्ले सरलाई पनि कविन्द्र बुढाकोटी सरलाई त्यही कुरा भनेको छु, मैले भाषणमा बोलेको छु त्यो कुरा क्या। उहाँहरू त्यही बस्नु भएको थियो कि केही हुँदैन, मलाई विश्वासै जितेको छैन, भोलि जुन जोगी आए पनि कानै चिरेको होला जस्तो मलाई लागेर मैले तपाईँहरूसाथी प्रति कहिले पनि गरेन। जुन दिन रवि लामिछानेज्यू गृहमन्त्री भएर गयो नि, गृहमन्त्री गइसकेपछि पनि रवि लामिछानेले सिङ्को भाँचेन भने गृहमन्त्री इतिहासमा नाम मात्र लेखाउनु गएको रहेछ रवि लामिछाने भने रवि लामिछाने सिद्धियो, रासपा पनि सक्यो। तर त्यहाँ अरिङ्गालको गोलामा हात हालेर चाका झिक्नु गएको हो, त्यो चाका ल्याओस् नल्याओस् मतलब भएन, हात चाहिँ हाल्यो है। अरिङ्गालको गोलामा हात हालिसकेपछि त अरिङ्गालले त डर्छ, थाहा छ नि तपाईँलाई।
हो,
त्यो काम चाहिँ कसले गर्यो भन्दा रवि लामिछानेज्यूले गर्यो हो कि, गरेर त्यही अरिङ्गालले डसेर आज कहाँ छ त भन्दाखेरि जेलमा छ, एउटा कुरा हो। अब मैले दम चाहिँ त्यहाँ दिएँ कि मलाई चाहेको नेता चाहिँ ठ्याक्कै त्यही हो नि त। फेरि कसैले नगरेको काम रवि लामिछानेले गर्यो, जसले 25वटा फाइल सहकार्यमा नानकाजीलाई पनि दिनुपर्छ, उहाँहरूको सहकार्यमा खुल्यो, त्यसैको कारण रवि लामिछाने जेलमा छ नि। त्यस कारणले नडराउनुहोस् तपाईँ क्या, यो खालको मान्छे मलाई चाहिएको हो, प्रतिशोधले तपाईँलाई पारेको हो। 25वटा फाइल खोलेको भए आज यिनीहरूको 60% मान्छे जेलभित्र जान्थे र नेपाल नयाँ नेपाल समृद्ध नेपाल बनिसक्थ्यो। किनभने हामी कहाँ त खरबौँ पैसा चाहिँ भ्रष्टाचारले खाइदियो हो, तपाईँलाई थाहा छ। यहाँ पैसा जलेको भन्दाखेरि त एआईले जलेको भन्ने मान्छेहरू छ नि होइन। यिनीहरूले त सिँगै तपाईँको यिनीहरूले यस्तो खालको सजाय नदिई हुँदैन कि त्यो सजाय दिएर पनि यिनीहरूले म हो भन्दैन क्या। हेर्नुहोस्, यो सेन्ट्रल जेलमा 1500 जना कैदी छ अरे, सबैले वकिललाई बयान गर्दा दिँदाखेरि चाहिँ म निर्दोष हो हजुर, म फसाइएको हो हजुर, म परिबन्धमा परेको हो भन्छ अरे, तर मान्छे मारेकोदेखि लिएर सबैको प्रमाण प्रुफ आइसकेको छ। यस्तै हो कि यिनीहरू पनि। त्यसै कारणले गर्दाखेरि रवि लामिछाने दाइलाई मैले मानेको कारण चाहिँ उहाँसँग दम हिम्मत निडर छ। जो जसले रवि लामिछानेलाई ठग भन्यो, जो जसले रवि लामिछानेलाई मुर्दा भन्यो, तिनै मान्छे भगवान। यतिखेर रवि लामिछाने गृहमन्त्री भइदिएको भए कास्ट, यतिखेर रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए मेरो देशले काँचुली फेल्ने रहेछ भनेर त्यही भक्तहरूले आज छ नि, झोलेहरूले छ नि रवि लामिछानेलाई पुकारेर बसेको भिडियो हामीले पनि देखाएको छौँ कि हिजो के बोलेको थियो आज के बोलेको थियो। त्यस कारणले गर्दा अजयले किन त अभियन्ता त कति छ नि छैन, तपाईँहरूसँग इन्टरभ्यूमा त कति सुकेर गयो होला, कति हराएर गयो होला, तर अजय श्रेष्ठको हाइट घटेको छैन, बढेको छ। किनभने नचाहिने कुरा एक शब्द मेरो मुखबाट उच्चारण नै हुँदैन। म जहाँ रक्सी खान्दिनँ नि अर्कै छोरा भए पनि, म त्यस्तो बेलामा कहिले पनि मेरो लाइफमा हेर्नुहोस् कसैले रिस उठायो भने म प्रकाश हुन्छु, म फ्रस्ट्रेसन मलाई लिन्छ। जो मान्छेले गल्ती गरेको छैन त्यही मान्छेलाई रिस उठ्छ। गल्ती गरेको मान्छे टाइसुट लाएर हिँड्छ, खाएको हुन्छ, यताबाट घोच्दा पनि हाँसेर हिँड्छ क्या, खा घिच्दोसम्म घिच्या छ नि त। अनि तपाईँको अगाडि त्यसले चाहिँ अँ यसो चाहिँ गर्छ नि, त्यो मान्छेदेखि तपाईँ डराउनु के। हामी भनेको आवेग हो, आवेगले मान्छेले भित्र भएको जे छ त्यो तपाईँहरूको समक्ष पोखाउने हो क्या। त्यस कारणले म एकछिनको लागि तपाईँसँग नराम्रो हुन्छ होला, धेरै वर्षपछि अजय श्रेष्ठको याद फेरि तपाईँलाई आउँछ, किनभने यो मान्छे साँचो रहेछ भन्ने चाहिँ तपाईँलाई पर्छ, किनभने यो चरित्र भएको मान्छे सबै उस्तै हुन्छ। हेर्नुहोस्।
यतिको राम्रो उत्कृष्ट सोच भएको व्यक्तिले अहिले रवि लामिछानेको लागि अहिलेको सरकारसँग, उसो त तपाईँसँग प्रधानमन्त्री भेट हुन्छ, गृहमन्त्री भेट हुन्छ, रवि लामिछानेको लागि छुटाउने पहल के छ?
धन्यवाद, तपाईँले राम्रो प्रश्न सोधिदिनु भएको छ। यतिखेर आएर अजय श्रेष्ठ भनेको एउटा कित्ता क्लियर गरेर हिँड्ने मान्छे हो होइन, र स्वतन्त्र मान्छे पनि हो। कसैले क्रियाशील सदस्य लिएको प्रमाण छ, प्रुफ छ भने ल्याएर खनाइदिए हुन्छ, मसित झुन्डिन तयार छु भन्ने हिँड्ने मान्छे हो। त्यही धारमा म बोल्छु। बोल्दै गर्दा कहिलेकाहीँ प्रचण्डको कुरा गरे होला, कहिलेकाहीँ शेरबहादुरको कुरा गरे, कहिले केपीको कुरा गरे होला। मान्छेले ट्याग लाउनेको यहाँ कमी छैन। हेर्नुहोस्, यहाँ त तपाईँकै कमेन्टमा चाहिँ वकिल न्यायाधीश त्यहीँ बसेको छ, ए फलाना चाहिँ यसो भएछ भनेर भने उनीहरूको दौडाइमा लाग्छ। म को हुँ मलाई मात्रै थाहा छ, मेरो इन्जिन मैले चलाएको छु र मलाई मेरो इन्जिनले कसरी चलाएको छ म चलाएको छु। त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यूको केस भनेको रवि लामिछानेलाई अब न्यायमा आएर हिँड्नुपर्छ भने के तातो अनुसार अहिले जेनजीले ल्याएको सरकार आमालाई प्रधानमन्त्री बनाएको छ, जेनजीले गृहमन्त्री बनाएको छ। त्यो बेलामा पनि न्यायालयहरूमा पनि उहाँहरूको कुरा जाँदाखेरि अहिले न्याय माग्नुपर्ने कुरा छ छैन है। त्यस कारणले गर्दा अस्तिको विविध टेक्निकल कारणले रवि लामिछानेको फाइल स्थगित भएको हो र जहाँसम्म लाग्छ आज सोमबारको दिन म तपाईँसँग इन्टरभ्यू दिएको छु भने बिहिबारको दिन 4 बजीसम्म निस्किनु पर्ने हो भन्ने मैले आकलन गरेको छु।
भनेपछि यो राजसभाका समर्थक अर्थात् अहिलेका नयाँ पुस्ता जेनजी जो रवि लामिछानेको अपेक्षा गरेको लागि गर्नेहरूको लागि तपाईँको मुखारबिन्दुबाट यो शुभ समाचार गयो, बिहिबारभित्र रवि लामिछाने छुट्छ।
मेरो विचारले 100% छुट्नुपर्छ। किन हो भने छ नि, केही त बाँकी छैन। अनि काठमाडौँ जस्तो पोखरा जस्तो यो त सहकारीको हब होइन भने, सबै सहकारीको राजधानी होइन यार। काठमाडौँ पोखरा चितवन सहकारीको राजधानी होइन, रूपन्देहीमा लगेर झुन्ड्याएर आएको छ केस यार, हो कि होइन? अनि यहाँ यत्रो यत्रो बिग बिग उहाँलाई चाहिँ त्यो ऊ खोलिदिएछ धरौटी होइन, नतिरेको भए किन धरौटी खोलेको त? मान्छे ठग नभएको भए किन धरौटी खोलेको भए? हरेक सङ्गठित अपराधमा धरौटी खोलिन्छ क्या। तपाईँहरू कानुन पल्टाएर एकचोटि हेर्नुहोस्, मान्छेलाई चाहिँ आरोप लगाउनुभन्दा अगाडि होइन। त्यस कारणले गर्दा रूपन्देहीमा गएर केस अड्केको मिनिमम 0% धरौटीमा उहाँलाई छुट्नुपर्छ त्यहाँबाट, मिनिमम 0% धरौटीमा अब छुट्नुपर्छ। त्यसपछि म यसैमा जोडिदिन्छु, तपाईँलाई प्रश्न भन्नुभयो, त्यसपछि उहाँ रवि लामिछानेको विकल्प अरू छैन भनेर म भन्छु। किन भनेर सोध्नुहुन्छ भने हरेक मान्छे तपाईँलाई 10वटा मुद्दा लागेको छ क्या, तपाईँलाई आरोप लगाइदियो के, तपाईँ दोषी भयो त, भोलि त्यो आरोप त जसलाई पनि लाग्न सक्छ नि। सम्मानित अदालतबाट जुन दिनसम्म फाइनल हुँदैन, जुन दिनबाट तपाईँको फैसला हुँदैन, तपाईँ त्यो दिन दोषी हुँदैन। भनेपछि रवि लामिछानेलाई यस्तो गाँठो पारेर हालेको छ नि, उहाँलाई 4 वर्षसम्म निस्किनै नसक्ने गरी यिनीहरूले गाँठो पारेर हाल्यो पुरानो दुई त्यागेको सरकारले। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई अझै 2-3 वर्ष लाग्ला छानबिन गर्नलाई। ठिक त्यो बेलासम्म रवि लामिछाने सभापति हुन्छ त के भयो त? ठग प्रमाणित भएको छ त? छैन। उहाँ अब आफ्नो सभापति आफै हुन्छ। त्यो उहाँ सभापति भएर कुलमान घिसिङ दाईलाई प्रधानमन्त्रीको क्यान्डिडेट राखेको हुँदैन, सहकार्य सँगै गरेको हुँदैन भने क्या। अनि बालेनले भनिसकेको छ त मलाई तिम्रो पार्टीको सभापति पनि चाहिँदैन, नेक्स्ट प्रधानमन्त्री पनि मलाई चाहिँदैन, म एकदम फुल्ली समर्थन। अनि यहाँभन्दा के चाहियो भने मिल्नलाई यार, सबै त मिलिसकेको छ। त्यस कारणले यति स्यालको भुइँयामा नदौनी तपाईँहरू। बिहिबारसम्म आइतबारसम्म रवि दाई के निस्किनु भयो भने ठ्याक्कै गाँठो पनि फुकिन्छ, सबै कुरा मिल्छ, युनाइटेड हुने, देश चलाउने भन्नेमा मेरो पक्ष हो है। हेर्नुहोस्,
तर यता उज्यालो पिताका धनी भनेर चिनेका कुलमान घिसिङ आज पार्टी खोल्ने तयारीमा भन्ने जुन खालको चर्चा छ, सम्भवतः उहाँले पार्टी नै खोल्नु होला। कुलमान घिसिङको पार्टी खोलाइ यदि सक्सेस भयो भने रासपासँगको अर्को बार्गेनिङ हो यो।
नो दाइले त्यस्तो गर्नुहुन्न, किनभने कुलमान दाइले मैले जतिको नजिकबाट अलिक अरूले अलिक कम चिन्नु भयो होला। अप्सनमा एउटा कुराको ब्याकअप राख्नुपर्छ। हेर्नुहोस्, तपाईँसँग अर्को ब्याट्री छ नि त होइन, तर यो ब्याट्री त तपाईँको ठिक छ नि त, तपाईँलाई विश्वास छैन क्या, भ्याट्टा गइदियो भने त ब्याट्री हाल्नु पर्ला, जे पनि हुनसक्छ। मान्छेको अप्सन र ब्याकअप भन्ने चिज चाहिँ हुनुपर्छ। त्यस कारणले भोलि केही पनि मिलेन भने के कुलमान नाङ्गै बस्यो त? पार्टीको विधानदेखि लिएर सबै तयार गरेर पऱ्यो नि त। यही भएको कुलमान दाईको पार्टीको विधानहरू सबै तयार गरेर राख्ने हो होइन। त्यसमा मेरो नाम पनि परेको थियो। मलाई अस्ति कोटीबाट मिटिङ पनि आएको थियो, सोम शर्माले हेम राज थापाले मलाई 11 बजीतिर फोन गरेर ल आउनु अजयजी मिटिङ बस्छु के को लागि भनेर मैले भने होइन, र नाम पठाउनु पऱ्यो कुलमान दाईकोमा भन्यो भने मेरो नाम नपठाउनु अहिले भन्यो, किनभने तपाईँले नामै लिएर गोजीमा हाल्ने बित्तिकै तपाईँ मान्छे बने त। आज रवि लामिछानेको पार्टीको मान्छेले सहयोग गरेको छैन होला, सदस्यले सहयोग गरेको छैन, केन्द्रीय सदस्यहरूले सहयोग गरेको छैन, अझ त्यसले त्यस्तो विधि गरेको छ भने त मैले बोलिदिनु पर्ला, जनताले बोलिदिने होला नि त। त्यो कुरा त आज लामो समय 15 दिन होइन, 1 महिना होइन, 1 वर्ष 2 महिना 3 महिना भयो नन स्टप बोलेर हिँडेको मान्छे, तैपनि अझ शेष विवादमा आएको छैन क्या। निट एन्ड क्लिन कुरामा बोलिरहेको छु, यसैमा टुङ्ग्याउँछु क्या म फेरि।
तर तपाईँ केही समय विवादमा आउनु भएको थियो नि, बालेन्द्र शाहलाई चाहिँ गाली गर्नुभएको रहेछ। अहिले त बालेन्द्र शाहको प्रिय पात्र बन्नुभयो होला, त्यो अलग कुरो छ। तर कुनै समय तपाईँको एउटा क्लिप बालेन्द्र शाहलाई भक्कुमार गाली गरेको, तपाईँको आन्द्रा चुड्डिने गरी गाली गरेको त हो नि, त्यति बेला त विवादमा आउनु भएको थियो नि।
यही त गजब, यही त छ नयाँमा दम यार। नयाँले गल्ती गरेको कामले गल्ती गर्यो भन्छ, राइट गरेको कामलाई राइट गरेको भन्छ क्या। तर तपाईँहरूको या तपाईँहरूलाई पनि नभनौँ क्या, धेरैजना भक्तहरूले के गर्यो भने आफ्नो पार्टीको सभापतिलाई आफूले चुनेको मान्छेलाई कहीँबाट पनि गाली नआओस् भन्ने मात्रै सोध्छ क्या। केपी ओलीलाई हाई हाई केपी बा भनेर कसले राखेको
तर दोहोरो चरित्र देखिएन।
हो?
तपाईँले गरेको कुरामा दोहोरो तेह्रो चौथो 77औं चरित्र देखाउनुपर्छ, यहाँ 77औं चरित्र देखाउनुपर्छ। किनभने छ नि एकहोरो चरित्र देखाएर हिजो केपी बालाई हाई हाई केपी बा भन्ने मान्छेलाई आज मुर्दाबाद भन्ने केपी मान्छेलाई चाहिँ के भन्ने त होइन? हिजो त्यही मान्छेले यहाँ ट्याटोलाई किच गर्ने बनाइसकेको छ। ती मान्छेले केपी बाको ट्याग गर्ने बनाउने मान्छे किच गर्ने बनाइसकेको छ कि त्यसलाई। किन भनेदेखि छ नि हिजो कतिखेर केपी बा आएको थियो, त्यो खालको निरन्तर डिसिजन उसले सरर गर्दै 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 आउँदाखेरि आज जनता माथि केपी बा किन राक्षस भयो त? राक्षस भयो नि। आज हाम्रो त्यत्रो चाहिँ 18 वर्ष 20 वर्षको छोराछोरीमा मरेको बाबुआमालाई सोध्नुपर्छ कि पीडा उनलाई कति भएको छ के, उनलाई मारिदिए हुन्थ्यो भन्ने भएको छ क्या। मलाई मारेर मेरो छोरालाई किन मारेको, मलाई मारिदिए भए हुन्थ्यो भन्ने छैन।
छ।
त्यो त जसको बच्चा छ नि त्यसले फिल गर्ने हो, जसको छोराछोरी छ उसले फिल गर्ने हो, छोराछोरी नभएको मान्छेले फिल गर्दैन। कुरा बुझ्नुभयो नि? त्यस कारणले पनि लाग्छ क्या मलाई उहाँप्रति चाहिँ क्या, नभनौँ यो कुरा होइन। जसको छोराछोरी छ नि कसम चाहिँ मेरो छोरालाई केही भयो भने म अगाडि मलाई मार भन्छु कि म मेरो छोरालाई म के गर्नु दिन्छु त यार। बच्चाको माया भनेको बाउलाई आमालाई त्यति धेरै हुन्छ क्या। आज ती मर्नेको बाउ आमालाई कत्रो बितिराख्या होला, त्यो विध्वंस कसले गरेको छ? त्यो मान्छेलाई पनि आज भगवान् भनेर हिँड्ने मान्छे कस्तो होला, देश कहाँ जान्छ? त्यस कारणले गर्दाखेरि तपाईँले के सोच्नु भने हिजो उनीहरूको भक्तले केपी बालाई चाहिँ रङ र राइट नभनिदिनाले यत्रो दुर्घटना घटेको हो कि होइन? आज केपी बाको ठाउँमा अरू प्रधानमन्त्री भइदिएको भए यस्तो हुन्थ्यो? 100% हुँदैन थियो। लेखेर राख्छु, चाहे शेरबहादुर देउवा भएको भए होस्, चाहे प्रचण्डज्यू प्रधानमन्त्री भएको भए होस्, हुँदैन थियो यो घटना। आज एउटै गाडामा लगेर सबैलाई त्रिशुलीमा खनाउने काम कसले गरेको? केपी बाले गरेको कि होइन? यसको जिम्मा लिनु पर्दैन, लिनु पर्दैन। अनि अरू धुपौडीहरू के भन्दैछ अझै? मेरो बा जिन्दाबाद भन्दैछ। शेरबहादुरहरूलाई लगेर खाल्टोमा खनाइदिएछ, नेपाली काङ्ग्रेसलाई पनि सँगै मिसाएर माओवादीलाई पनि त्यसैको शिकार बनाएको छ होइन? तर प्रचण्डले त अलिअलि बोलिरहनु भएको छ, हामीलाई लगेर यसरी चाहिँ खनाइदिया हो भनेर उहाँले त बोलिरहनु भएको छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँले बालेनको कुरा ल्याएर जोड्या हो क्या। बालेनले गल्ती गर्दा गलत भन्नु सकेन भन्छ नि, बालेनले पनि ठुलो दुर्घटनामा पछि पार्दैन, त्यो बेलामा त अझ श्रेष्ठ फेरि राइट हुनु होला नि। कतिखेर मैले तपाईँलाई बालेनको कुरा गरेको छ भने नि, हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु भन्ने शब्द म अझ श्रेष्ठले निकाले हो। त्यो बेला कहाँ निकाल्यो भने न्युरोमा मान्छे मर्दै थियो, नेवर नेवर यहाँ खतम श्रेष्ठ श्रेष्ठ जुधिसकेको थियो यहाँ। एउटाले बाटो खन्नु नदिने, ए डोजरमा आगो लगाउने, चिनी काजीज्यूले उहाँ सडकमा ल्याएर वडा कार्यालय राखेको होइन। अनि मेरो पसलको हरेक फोटोहरूमा कालो पर्दाले छोपेको कि होइन। मलाई कत्रो थ्रेट थियो क्या त्यो दिन, 25 25 30 30 जना केटाहरू आएर मलाई थ्रेट दिन्थ्यो क्या। तर मैले त अरूले जस्तो अझ श्रेष्ठलाई थ्रेट छ है भनेर त म भन्दिनँ तपाईँहरूको मिडियामा, जसलाई मार्न चाहे मार्दै भयो नि। किन मैले मिडियामा चाहिँ बिकामा बकुम भुसे कुरा गर्दै हिँड्नु? यहाँ थ्रेटको कारणले लुक्ने रे, अनि फेरि यसो मन्त्री खानु पाइछ भने 3 दिनपछि आएर मेरो चाहिँ योगदान छ भन्दा त्यसका कानामा शङ्ख पत्नी गरेर हानिदिन्छु म। के को योगदान छ तेरा? पानीको फोहोरा देखेर भाग्ने, टियर ग्यासको त्यो अलिकति धुवाँ देख्दाखेरि भाग्ने, 4-5 दिनसम्म चाहिँ तिमीहरू कहीँ पनि चाहिँ जना त्यो अस्तिको आन्दोलनमा नदेख्नेहरू आज मन्त्रीको लाइनमा छ। यसलाई छ नि कमिला छरेर म दलिदिनुपर्छ। भोलि पर्सि फेरि सेकेन्ड आन्दोलन भयो भने तिमीहरूलाई कसरी समातेर त्यो आन्दोलनको लिडरसिप गराउँछु नि म। तिमीहरू तिनैजना मान्छेलाई अगाडि तिमीहरू तिनजना मर्ने हो पुलिसको गोली खाएर, त्यसपछि हामी मर्ने अनि जनता मर्ने हो कि। अब तिमीहरूको लागि चाहिँ अब जनता मर्दैन घरिघरि। अब है
यो आक्रोश कसलाई हो? आफ्नै सहकर्मीलाई हो कि तपाईँ?
सहरमा यहाँ जेनजीका दुई तिनजना भाइहरू छन् है, भाइहरू छन् नि, त्यो मिराज ढुङ्गाना भन्नेहरू, प्रवेश दालहरू भन्नेहरू होइन, यिनीहरू छ नि यहाँ पछि आएको के। यिनीहरूसँग न मैले संवाद गरेको छु, मैले न भेटेको छु है। सेलिब्रेटी जस्तो, राय समाज जस्तो, या तपाईँहरूको मिडियालाई त यसरी फालिदिन्छ त्यसले, यसरी। आमामा के के योगदान त राय तिम्रो यार, कहाँ कहाँ छौ तिमी? आन्दोलनको दिन त गोली खानलाई त गोली छलेर गएको त हामी त्यहाँ छौँ, टियर ग्यास ड्याङका ड्याङ उल्टो फालेको त्यहाँ छ। आऊ भिडियो खोज्नु मसित सबै म देखाइदिन्छु, तिम्रो त एउटा पनि भिडियो दिएको छैन मैले अहिलेसम्म कहीँ पनि। अनि कहाँ कहाँ थियो? अनि सुदन गुरुङलाई त म नायक मान्छु है बिचरा। सुदन गुरुङले चाहिँ तपाईँको बोला ज्ञान त छैन भनेछ त यार जेनजीले, यार हामी राजनीतिक शास्त्रबाट आएकै होइन क्या, राजनीतिक कुराहरू हामीलाई देखाउनु सोध्नु भयो भने हामीलाई थाहा हुँदैन क्या। थाहा भएकोले पनि देशलाई लगेर डुबाइदियो, कङ्गो बनाइदियो यार। जानेको मान्छे होइन, अब ठिक्क लाएर काम गर्ने मान्छे चाहियो भने सुदन गुरुङले यसको लिडरसिप म लिन्छु भनेर ल्यायो नि।
हो।
त्यो बेलामा सुदन गुरुङलाई चाहिँ कत्रो थ्रेट थियो थाहा छ, बाँच्न सक्ने अवस्थै थिएन। किनभने छ नि त यहाँ त एमाले काङ्ग्रेस माओवादीका मान्छेले चप्पा चप्पा खोजेको थिएन राजवादीको मान्छे। त्यस्तो बेलामा पनि आँट गरेर लिडरसिप लिएको सुदन गुरुङलाई चाहिँ म मान्छु क्या। अहिले सुदन गुरुङले सबै कुराको साम्य बनाइदियो, त्यसपछि ती पात्रहरू निस्केको होइन 3 दिनपछि पाकेको भात गुवाम गुवाम खानलाई छौँ भाइ, हामी आएको चाहिँ छैनौँ, परेको दिनमा देखाइदिन्छौँ सिधा कुरा।
यो तपाईँको आक्रोशकै बिचमा मैले तपाईँलाई अलिकति विभाजित गर्न खोजेँ, सम्भवतः यो कुराले तपाईँलाई विवादमा त ल्याउला, तर आम जनताले प्रश्न हुनुपर्ने आवश्यकता छ। तपाईँले अहिले तीनजनाको निकै चर्चा गर्नुभयो, हर्क, बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने। यी तीनवटा पात्रमध्ये यदि कसैले तपाईँलाई धर्म सङ्कटमा पारेर सोध्न लगायो भने को पात्र रोज्नुहुन्छ?
हर्क सम्पाङ
बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ।
त्यो यस्तो छ, अब विज्ञताको हिसाबले है, विज्ञताको हिसाबले जुन खालको आफ्नो चाहिँ यो विद्युत प्राधिकरणलाई एउटा चाहिँ राम्रो खालको इस्टाब्लिस पारेर आएको होइन, त्यसलाई चाहिँ उहाँले एकदमै व्यवस्थित गर्न सक्ने मान्छे कुलमान घिसिङ दाई है। आज मन्त्री पदमा पनि एकदम वाह वाह र चर्चाको विषयमा कुलमान दाई कहीँ पनि जान छोड्नु भएको छैन। कस्तो होइन हिलोमा गाडेर तपाईँको फोहोरको थुप्रोमा कुदेर होइन त्यस्तोमा जाने कुलमान दाई मेरो एक नम्बरमा पर्नुहुन्छ है। कामको हिसाबले क्या है, कामसँगै लिडरसिप पनि धेरै बोलेर हुने कुरा होइन क्या। मैले चाहेको मान्छे कुलमान दाई क्या, कमान्डिङ लिडरसिप सबै कुरा मान्छेलाई चाहिँ संयोजन यो चाहिँ सबैलाई सहकार्य गरेर समेटेर लान सक्ने मान्छे रवि लामिछाने है। रवि लामिछानेज्यू पनि हुनुहुन्छ होइन। राजनीतिक जानेको अलिकति सबै कुरा बुझेको त रवि लामिछाने लाग्छ मलाई होइन। एक नम्बरमा उहाँलाई राख्थ्यौँ होइन। अब हर्क साम्पाङज्यूको कुरा गर्दाखेरि हर्क साम्पाङज्यू एकदम खतरा हो है। यो तपाईँको यो सेतो बोलेको छ नि होइन, यो सेतो मान्छे हो कि कहीँ पनि दाग नभएको मान्छे के। उहाँले भ्रष्टाचार गर्ला भनेर देशद्रोह गर्ला भनेर खाला 1% मलाई शङ्का लाग्दैन के। हर्क सम्पाङको चाहिँ एकदम उत्कृष्ट व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ क्या। तर एउटा कुरा के हो भने एउटा उहाँको दम चाहिँ के छ भने म मात्रै खतरा, म मात्रै लिडर, अरू होइन भन्नुहुन्छ क्या उहाँले। आफू अध्यक्ष हुने मान्छेले अरूलाई पनि अध्यक्ष मान्न सक्नुपर्छ क्या। आफू प्रधानमन्त्री भयो भने भोलि तपाईँलाई पनि प्रधानमन्त्री मान्नु पर्दैन, अनि नमानिदिने भएपछि त्यो फेरि हुन्छ त? हुँदैन क्या। त्यो कुरा चाहिँ मलाई एकदम मन पर्दैन, हेर्नु सिधै म त स्पष्ट होइन, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यो देश मलाई मात्रै चलाउनु दियो, म मात्रै चलाउँछु भन्ने होइन क्या। गाडीको इन्जिन बनाउँदाखेरि धेरै कुराको समावेश भएको हुन्छ, थाहा छ तपाईँलाई। ब्याट्रीको काम छुट्टै हुन्छ, इलेक्ट्रिकको काम छुट्टै हुन्छ, तेल फिल्टर त्यो फरक फरक मिस्त्री हुन्छ क्या त्यसको, डेन र पेन्ट अर्कोले गर्छ। यो सबै भए पनि पो गाडी बन्छ त यार। अनि यो गाडी सबै मैले बनाउँछु भन्ने भोलि उतापट्टि इलेक्ट्रिक मिस्त्री पनि उसले नै हायर गर्नु पर्यो, यतापट्टि डेन पेन्ट गर्नु उसले हायर गर्नु पर्यो, त्यो गाडी बने त त्यसमा चाहिँ विज्ञ छैन भने। त्यस कारणले होल नेपाल बनाउनको लागि युनाइटेड हुनुपर्छ क्या। त्यो युनाइटेड हुनलाई बालेनको क्षमता बालेनसँग छ, हर्क सम्पाङको क्षमता हर्क सम्पाङसँग छ, रविको क्षमता रविसँग छ, कुलमानको क्षमता कुलमानसँग छ क्या। उहाँहरू चट्ट चारजना बसेपछि एक्सलेन्ट गाडी बन्छ क्या, त्यो खतरा बबाल। यो हिसाबको लागि चाहिँ युनाइटेड हुनुपर्छ भन्नु खोजेको। चारैजना सम्मान छ मेरो लागि, उहाँहरू चारैजनालाई एकदम मेरो लागिबाट एकदम उत्कृष्ट मान्छेहरू हुन्। उहाँ चारजनाको युनाइटेडमा भयो भने कमसेकम छरपष्ट भएका या अभियन्ताहरू छ नि, कोही कुलमान पक्ष भएर हिँडेको छ, कोही बालेन शाह भएर हिँडेको छ, कोही हर्कसम्म छरपष्ट छ नि। यो अभियन्ताहरू मिलाउनु, म अजयलाई मिलाउनु पर्दैन क्या तपाईँले, अजयलाई, हेमलाई, सोमलाई, हर्क सम्पाङको फ्यानलाई कसैले मिलाएर हिँड्नै पर्दैन क्या। यो चारवटा टाउको आफै मिल्ने बित्तिकै यो त सबै आफै हात तासिन्छ कि यसरी ठ्याक्कै गोलबन्द हुन्छ क्या।
भनेपछि रोज्न चाहनुहुन्न, एकजना मात्रै रोज्नु पर्यो भने तपाईँ रोज्नुहुन्न। खेला कुनै पनि गेममा त फर्स्ट त एकजना हुने होला, चारैजनालाई त फर्स्ट गराउन।
होइन होइन, म चारैजनामा रोज्नु म रवि दाई रोज्छु नि, त्यो त रवि दाई म त्यो त भन्नै परेन नि, रवि दाई नै रोज्छु म त।
बालेन, हर्क, कुलमान र रवि लामिछाने।
एक नम्बरमा रवि लामिछाने म रोज्छु नै। नेतामा हुनुपर्ने गुण, नेतामा हुनुपर्ने सबै कुरा चाहिँ उहाँसँग भरिपूर्ण छ। त्यसपछि म कुलमान दाई रोज्छु।